प्रश्न नम्बर 1, एक अर्कालाई मन पराएर आमा बुबाको सहमति बिना गरिने विवाहलाई के भनिन्छ? यसको सही उत्तर गन्धर्व विवाह। प्रश्न नम्बर 2, नेपालमा झुलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर बागलुङ। प्रश्न नम्बर 3, कुखुराको बच्चालाई चल्ला भनिन्छ भने चराको बच्चालाई के भनिन्छ? यसको सही उत्तर बचेरा। प्रश्न नम्बर 4, 8लाई ठ्याक्कै बीचबाट तेर्सो गरी काट्दा कति बाँकी रहन्छ? यसको सही उत्तर 0। प्रश्न नम्बर 5, आँखाको डिलमा हुने रौँलाई परेला भनिन्छ भने काखीको रौँलाई के भनिन्छ? यसको सही उत्तर जैरे। प्रश्न नम्बर 6, हिजोको एक दिन अघि बिहिबार थियो भने आइतबार कहिले पर्दछ? यसको सही उत्तर भोलि। प्रश्न नम्बर 7, बालबालिकामा आउने दुधे दाँतको सङ्ख्या कतिवटा हुन्छन्? यसको सही उत्तर 20वटा। प्रश्न नम्बर 8, नेपालमा नोट छाप्ने अधिकार कुन ब्याङ्कलाई मात्र छ? यसको सही उत्तर नेपाल राष्ट्र ब्याङ्क। प्रश्न नम्बर 9, महिलाले मिलाएर बाटेको लामो कपाललाई के भनिन्छ? यसको सही उत्तर चुल्ठो। प्रश्न नम्बर 10, मानिसको औँठाको छाप फरक भए जस्तै जिब्रोको छाप पनि फरक हुन्छ, सही या गलत? यसको सही उत्तर सही। प्रश्न नम्बर 11, नेपालको राष्ट्रिय फल सुन्तला हो भने राष्ट्रिय पोसाक कुन हो? यसको सही उत्तर दौरा सुरुवाल। प्रश्न नम्बर 12, घोडाघोडी ताल नेपालको कुन जिल्लामा पर्दछ? यसको सही उत्तर कैलाली। प्रश्न नम्बर 13, 15 चुलीको हिमाल भनेर नेपालको कुन हिमाललाई चिनिन्छ? यसको सही उत्तर सगरमाथा। प्रश्न नम्बर 14, नेपाल कुन महादेशभित्र पर्दछ? यसको सही उत्तर एसिया। प्रश्न नम्बर 15, डोल्पापछि नेपालको दोस्रो ठुलो जिल्ला कुन हो? तपाईहरूका लागि चारवटा अप्सन राखिएको छ, सही उत्तर थाहा छ भने कमेन्टमा लेख्नुहोला।